नमस्कार सबैजनालाई। आज म स्किन कलर अनुसार वार्निङ साइन के के हुन्छन् भन्ने कुराहरूको बारेमा म जानकारी दिँदैछु। अब हेरौँ Cyanosis. Cyanosis bluish skin due to low blood oxygen. शरीरमा अक्सिजनको मात्रा कमी भयो भने साइनोसिस हुने रहेछ। अब जस्तै यो कुन कन्डिसनमा हुन्छ भन्ने कुराहरूमा हार्ट डिजिज, लङ्स डिजिज र कोल्ड एक्सपोजर, अरू थुप्रै कजेसहरू छन्, तर मोस्ट इम्पोर्टेन्ट कजेसहरू यहाँ मैले तपाईलाई देखाउन कोसिस गरेको छु। त्यस्तै गरेर इरिदिमा हैन, इरिदिमा हेर्नुहोस् त रेड है, redness of the skin due to increase blood flow है। अब यसका कजेसहरू भनेको इन्फेक्सन, एलर्जी, इन्फ्लामेसन, सनबर्न है। अरू पनि यसमा पनि अरू थुप्रै धेरै कजेसहरू छन्, तर मोस्ट इम्पोर्टेन्ट कजेसहरू चाहिँ मैले देखाउन खोजेको छु। यति कजेसहरू थाहा पाउँदा पनि इरिदिमा भनेको चाहिँ रेडनेस रहेछ, यो चाहिँ कुन कुन कन्डिसनमा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सर्ट इन्फर्मेसन दिन खोजेको, मोस्ट इम्पोर्टेन्ट है। अब यहाँ हेर्नुहोस् प्यालर हैन, सेतो एकदम व्हाइट देखेको छ नि। अब unusual paleness of the skin due to low blood or anaemia. शरीरमा चाहिँ ब्लडको मात्रा कमी भएको कन्डिसनमा हाम्रो हात हैन कस्तो देखिँदो रहेछ त, सेतो देखिँदो रहेछ। यसका कजेसहरूमा अघि नै भनिसकेँ, एनिमिया, सक, ब्लड लस। हाम्रो शरीरबाट रगत सबै खेर गयो हैन, कुनै बिरामी चाहिँ बेहोस भएको छ भने, शरीरमा रक्त अल्पता भएको छ भने चाहिँ हाम्रो हात कस्तो देखिँदो रहेछ त, पेल देखिँदो रहेछ। यो हात मात्रै होइन, शरीरको विभिन्न ठाउँमा शरीर होल मान्छे नै पेल देखिन्छ, तर मैले तपाईँलाई जस्ट यो इन्डिकेसन यहाँ मात्रै देखाएको, र मान्छे पुरै चाहिँ पेल हुन्छ है, हातमा मात्रै देखिने चाहिँ होइन फेरि है। अनि येल्लो हेर्नुहोस् त, येल्लो मैले येल्लो नै इन्डिकेट गरेको छु। Yellow skin due to high bilirubin. हाम्रो शरीरमा बिलिरुबिनको मात्रा हाई भयो भने हाम्रो शरीर चाहिँ पुरै के कस्तो देखिँदो रहेछ त, येल्लो देखिँदो रहेछ। यसको कजेसमा लिभर डिजिज छ, लिभरमा कुनै समस्या भयो भने, बाइल ब्लकेज भयो भने हैन, लिभरबाट निक्लिएको बाइल चाहिँ जान सकेन, ड्रेन हुन सकेन, ब्लकेज भयो भने हुने रहेछ, हेमोलाइसिस भयो भने हुने रहेछ है, धेरै आरबिसीहरू डिस्ट्रक्सन भयो भने हुने भयो है। र यी त भए, यो बाहेक अरू पनि हुन्छन्, यी चाहिँ मैले एकदमै मोस्ट इम्पोर्टेन्ट कजेसहरू चाहिँ मैले तपाईँहरूलाई बताउँदैछु है। त्यस्तै गरेर अर्को छ इकाइमोसिस। यहाँ हेर्नुहोस् त, यो पर्पल पुरै हैन, ब्लू पर्पल कलरको चाहिँ अनि डार्क अलिकति मैले देखाउन खोजेको छु। यो चाहिँ skin bruises from the bleeding under the skin. हाम्रो अन्डर यो ब्लिडिङ भयो हैन, स्किनको मुनि दाग धब्बा देखिन्छ नि, हामी त्यसैलाई चाहिँ इकाइमोसिस भनेर भन्छौँ। अब हाम्रो गाउँघरको चलनमा चाहिँ यसलाई विभिन्न नामले गरिन्छ हैन। यस्तो स्पटहरू देखियो भने चाहिँ गाउँघरमा ए यो त बोक्सीले चुसेको भन्ने छ, तर त्यस्तो केही होइन, यो चाहिँ ब्लिडिङ भएर हुने हो हैन। यसको कजेसहरू छ, यसको पनि इन्जुरी भयो भने हुन्छ, ब्लड डिसअर्डर भयो भने हुन्छ, अनि एन्टी कोआगुलेन्टहरू युज गरिरहेछ भने पनि हुनसक्छ, र सर्टेन भिटामिन डिफिसियन्सी भयो भने पनि यो इकाइमोसिस हुनसक्छ हैन। यो भनेको चाहिँ यो ब्लड अब कुनै पनि कारणले, जस्तै मैले यहाँ कारणहरू भनिसकेँ, त्यो कारणहरूले त्यहाँ ब्लड ब्लिडिङ भयो र त्यो ब्लिडिङ जम्यो हैन, त्यो अवस्थालाई चाहिँ हामी इकाइमोसिस भनेर भन्छौँ है त। स्किनको तल ब्लड जम्मा हुनुलाई चाहिँ हामी इकाइमोसिस भनेर भन्छौँ। यो सानो भिडियोले तपाईँहरूलाई सहयोग गर्छ होला फिजिकल एक्जामिनेसनको बेलामा चाहिँ र पेसेन्ट केयरको बेलामा धेरै नै सहयोग गर्छ। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। धन्यवाद।